यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ। उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोत्तिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। विदेशीसँग भिख मागेर बाँचेको दलालहरूको व्यवस्थालाई बदल्न जरुरी छ। त्यसको लागि हामीले भनेका छौँ, फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाऊ। युवाहरूलाई सपना बाँड्ने, समाजवाद आयो भने मुक्ति हुन्छ, समाजवाद आयो भने समृद्धि हुन्छ भनेर भाषण गर्ने, अनि अन्तिममा आएर आफ्नो स्वार्थ पुरा गरेर समाजवादको विरोध गर्ने, होइन, कम्युनिस्ट पार्टीको विरोध गर्नेहरू यी हारेका हरुवाहरू, मनोबल नभएका मान्छेहरू, ठगहरू, भ्रम छर्ने भ्रामकहरू या तपाईँको विदेशीहरूबाट निर्देशित एजेन्टहरू हुन्। त्यसैले विश्वमा आज पनि प्रतिस्पर्धामा कम्युनिस्ट विचार नै सबभन्दा अगाडि छ। कम्युनिस्ट सभ्यता, समाजवादी सभ्यता नै मानव जातिलाई सबै उत्पीडन, सबै विभेद, असमानताबाट मुक्ति दिने आन्दोलन हो।